मध्ये रातमा हेर्दैछु जुनलाई, क्यारी पिर सुनाउ म उनलाई, भुमरीमा परे भनी म। रुनी भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनी म भन्दै चर्चित लोकदोहोरी गायिका निर्जला गुरुङ र गायक चिज गुरुङले सुनाए यसरी गुनासो एकअर्काप्रति। यति धेरै माया देख्दा दर्शक पनि चकित परे। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुको माझमा पछिल्लो समयका साङ्गीतिक जोडी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको लाइभ दोहोरीको फुल अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने कमल नेपाली युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। दर्शकवृन्द, पछिल्लो समयका साङ्गीतिक जोडी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङ लाइभ दोहोरी स्टेज प्रोग्राम नयाँ म्युजिक भिडियोमा निकै व्यस्त देखिन्छन्। तर पनि यति बेला लाइभ दोहोरीमा अझ क्रेज बढेको छ उनको। तिमीलाई देख्दा आयो मन पोल्दै, आँखाको डिल रसायो नबोल्दै, भुमरीमा परे भनी म, रुनी भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनी म भन्दा गायिका निर्जला गुरुङले यस्तो जवाब दिन भएकी हुन्छन्। मध्यरातमा हेर्दैछु जुनलाई, क्यारी पिर सुनाउ म उनलाई, भुमरीमा परे भनी म, रुनी भन्दा रमाउने धेरै छन्, यतिकैमा मरे भनी म। यस्तै टुक्का हजारौँ टुक्का गाएर दर्शकहरूको मन जितेका हुन्। एकअर्काप्रतिको माया सद्भाव जनाउने गरेका गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको यस्तै यस्तै टिपिकल शब्दले नै दर्शकहरूको मन छोएको हो। देश तथा विदेशमा रहेका हरेक नेपालीहरूको मनमुटुकमा बस्न सफल यो जोडी यति बेला साङ्गीतिक बजारमा एकपछि अर्को चर्चा बटुल्दै गइरहेको छ। युके साङ्गीतिक कार्यक्रम सकेर नेपाल फर्किएका गायक चिज गुरुङ र गायिका निर्जला गुरुङ यति बेला लाइभ दोहोरी र स्टेज प्रोग्राममा व्यस्त रहेका छन्। नयाँ म्युजिक भिडियो आउने तयारीमा रहेका गायक चिज र निर्जला गुरुङ यति बेला लाइभ दोहोरीमा पनि अझ व्यस्त देखिएको हामीले पाउँदै आएका छौँ। गायक चिज र निर्जला गुरुङको साङ्गीतिक जोडी तपाईँहरूलाई के कस्तो लाग्छ? मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। तपाईँहरूले यस्तै यस्तै रमाइला भिडियो, रमाइला लाइभ दोहोरीका टुक्काहरू र साङ्गीतिक जोडी को को बढी मनपर्छ तपाईँहरूको कमेन्ट तल राख्नुहोला र भिडियोलाई अत्याधिक रूपमा सेयर गर्नुहोला। हामी दिन्छौँ हरेक दिन हरेक कलाकारहरूका नयाँ र ताजा अपडेटहरू। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत।